बिहिबार सरकारले नयाँ बजेट संसदमा टेबुल गर्यो। मुलुक आर्थिक सङ्कटमा गुज्रिरहेको बेला बजेटप्रति धेरैको आशा थियो, तर बजेटले अपेक्षित ठूलो वर्गलाई समेट्न सकेन। जनमुखी भन्दा पनि केही सीमित वर्गमुखी भएर आएपछि अर्बपतिहरू भने हौसिएका छन्। नेपालका एकमात्र बिलिनियर विनोद चौधरी बजेटले व्यवसायीका मुद्दा समेटेको बताउँछन्।
अर्थ समितिमा पनि केही कुराहरू राखेका थिएँ। अहिलेसम्म सरसर्ती सुन्दाखेरि है धेरै डिटेल्स अहिले हेर्न बाँकी छ। ती कुराहरूमा धेरै हदसम्म चाहिँ ध्यान पुगेको मैले पाएँ। जस्तो उदाहरणका लागि पुराना सबै योजनाहरू सिद्ध्याउने, नयाँ ठुला ठुला नसक्ने कुराहरू नआँट्ने, कनिका छराई गर्नुको सट्टा 3 करोड रुपियाँ एउटा भन्दा घटेको प्रोजेक्टहरू नराख्ने आदि यी कुराहरू चाहिँ नि मैले भनेको थिएँ, त्यो आयो।
अर्बपति संसदको ठूलो दलका ठूलो सांसद हुन्। बालकोटदेखि बुढा नीलकण्ठलाई उनी मज्जाले रिङाउन सक्छन्। उनै शक्तिशाली र धनी सांसद बजेटले फुरुक्कै छन्। संसदमा पेश भएको यो बजेटले झुपडीदेखि महललाई सम्बोधन गर्न पर्दथ्यो। विडम्बना बजेटले विगतको टाठा बाठामुखी चरित्रलाई उस्तै गरी फेरि बोकेर ल्यायो। व्यवसायीको मुख हेरेरै ल्याएको यस बजेटले अर्बपतिहरूलाई उत्साहित बनाइएको छ। सरकारले विदेशमा लगानी गर्न चाहने नेपालीहरूले स्विट सेयर लिन पाउने व्यवस्था गरेको भन्दै बजेट स्वागत योग्य भएको प्रतिक्रिया दिन्छन् अर्बपति विनोद चौधरी।
आइटीको सेक्टरलाई एकदमै राम्रोसँग अगाडि बढाउनुपर्छ, यो ठुलो अवसर हो भन्ने कुरा गरेका थिएँ। पर्यटनलाई टपमोस्ट प्रायोरिटी दिनु पर्यो, जसरी हुन्छ पोखरा र चाहिने भैरवाको एयरपोर्टलाई अरू सुविधा एयरलाइन्सहरूलाई दिएर हुन्छ, के गरेर हुन्छ त्यसलाई चलाउनु पर्यो भनेको त्यो विषयमा पनि उहाँले चाहिँ नि बोल्नुभयो होइन। स्टार्टअप युवालाई चाहिँ नि देशभन्दा बाहिर जानुलाई बाट हतोत्साहित गराउनका लागि र यहीँ काम केही गर्नका लागि इन्क्युबेटरको व्यवस्था गर्ने, इन्क्युबेसन चलाउनका लागि 3%मा चाहिँ नि ब्याज, 3%को ब्याजमा यो के अरे ऋण दिने सहुलियत दरको भन्ने कुरा आयो। त्यो पनि मैले त्यसलाई राम्रो पोजिटिभ सकारात्मक रूपमा ल्याएको छु होइन। अब विदेशमा चाहिँ नि लगानी गर्नका लागि आफ्नो सिप, आफ्नो मेहनत, आफ्नो नो-हाउ, आफ्नो ब्रान्ड कसैले बेच्छ भने स्वेट इक्विटी लिन पाउने व्यवस्था अहिलेको यो बजेटले गर्यो। होटेलमा वर्षौँदेखि हामीले धेरैचोटि पहिला भन्ने गर्थ्यौँ, त्यो म्यानुफ्याक्चरिङ उद्योगको तुलनामा होटललाई अनावश्यक रूपले बढ्ता विद्युत ट्याक्स पनि, विद्युत पनि बढ्ता, शुल्क पनि बढ्ता, ट्याक्स पनि बढ्ता थियो। त्यसलाई योपालिको यसले करेक्सन गर्यो, त्यो पनि एउटा त्यो यसले मान्यो, त्यो एउटा चाहिँ एकदम पोजिटिभ कुरा म हेर्छु त्यसलाई।
विदेशमा लगानी गर्नको लागि आफ्नो सिप, आफ्नो मेहनत बेच्न पाएको अवस्थामा स्विट सेयर लिन पाउने व्यवस्थादेखि होटलमा वर्षौंदेखि विद्युत महसुल बढी भएको कुरालाई पनि समेटेकोले बजेट व्यवसायीमुखी भएको चर्चा गरे। नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाका सांसद रहेका चौधरी अर्बपतिसँगै राजनीतिज्ञ पनि हुन्। राजकीय पदमा रहेका उनी विवादास्पद अर्बपतिको रूपमा चिनिन्छन्। बाँसबारी छालाजुत्ता कारखानाको जग्गा हिनामिना गरेको आरोपमा प्रहरीको फन्दामा परेका थिए। दरबारदेखि दलसम्म राम्रो पहुँच भएका यिनै चौधरी व्यावसायिक यात्रामा कहिल्यै फर्कन परेको छैन। विदेशमा धन थुपारेकोदेखि सरकारी जग्गा हपडेको आरोप उनीमाथि लाग्दै आएको छ। सत्ता र सम्पत्तिको बलमा राजनीतिक शक्ति केन्द्र रिझाउन सक्ने माहिर व्यवसायी समेत हुन्।